स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा।
साथीहरू, यो कफीको बेर्ना यसरी सार्न लागिरहेका छौँ।
हेर्नुहोला, म बारीमा बेर्नाहरू दिएर आइसकेको छु। अब लागौँ कफी कसरी लगाउने भन्नेतिर। सुरुमा कफीलाई हामीले यसरी पोली ब्याग भएको कफीको बेर्नालाई माथिपट्टि दुई औँलाले च्यापेर तलपट्टिबाट एउटा हातले चाहिँ प्लास्टिक झिक्नुपर्छ, भित्र जराहरूलाई असर नपर्ने गरी, र यसरी मिलाएर माटोले जरा पुरिदिनुपर्छ। नयाँ साथीहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
यसरी मल र माटो मिसाएर चाहिँ हामीले सार्नुपर्छ साथीहरू। सार्दाखेरि यहाँ पानी जम्ने हुनु हुँदैन। पानी जम्यो भने चाहिँ पानी बढी भएर यो कफीको बेर्ना मर्न सक्छ साथीहरू। त्यसैले सावधानी अपनाउनु पर्छ।
एउटा रोचक कुरा के छ भने साथीहरू, यो कफीलाई चाहिँ सर्वप्रथम त विश्व बजारमा बाख्राले पत्ता लगाएको हो भन्ने एउटा छ, त्यो सायद सत्य नै होला। हामीले यसरी झपाझप खनेर कफीको बेर्ना लगाउने तयारी गरिरहेका छौँ। विश्व बजारमा कफीको राम्रो माग छ, विशेष गरी त नेपालको कफीलाई एकदमै राम्रो मानिन्छ। बाँदर लाग्ने जमिनमा चाहिँ हामीले यसरी कफी रोपेर चाहिँ हामीले आफ्नो आम्दानीको स्रोत बढाउन सक्छौँ। सरदर कफीको मूल्य, राम्रो कफीको मूल्य बजारमा चाहिँ अहिले नेपालमा सरदर 100 रुपियाँ केजी छ साथीहरू। त्यो लाग्छ कफीबाट खासै घाटा हुँदैन। हेर्नुहोला, यस्तो स्वस्थ र राम्रा छन् बिरुवाहरू, सर्लक्क परेको, कतै कहीँ कतै पनि एउटा पात बिग्रेको छैन। साथीहरू, स्वदेशमै पसिना बगाएर कृषि कर्म गर्नुहुने साथीहरूलाई नमन छ। साथै विदेशमा हुनुहुने साथीहरूले यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया उहाँहरूलाई पनि सम्झना नमन साथै उहाँहरूलाई स्वदेशमै फर्केर कृषि कर्ममा लागौँ भन्न अनुरोध गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ साथीहरू, यो कफीको बेर्ना सार्ने क्रम चाहिँ हाम्रो यो निरन्तर जारी रहेको छ। हामीसँग धेरै त छैन, 25-30वटा कफीको बेर्ना हामीले लगाउने प्रयास गरिरहेका छौँ।
लगाउँदाखेरि तपाईँले देख्नुभएछ यो काण्ड, हामीले चाहिँ यो जमिनको सतहभन्दा मुनि चाहिँ अब हामीले निश्चय नै जरा हामीले गाड्छौँ, तर गाड्दाखेरि हामीले यो काण्ड जुन चाहिँ यो पोली ब्यागमा चाहिँ भरिएको माटो हुन्छ, यहाँसम्म मात्र माटो भरिएको हुन्छ, यहाँबाट माथितिर काण्ड आउँछ होइन, यहाँ छ। तपाईँले यहाँभन्दा चाहिँ माथि यसरी पुरिदिनु भयो भने चाहिँ यो बिरुवा चाहिँ निसास्सिएर मर्न सक्छ। त्यसैले तपाईँले यो पोली ब्यागमा जति माटो छ त्यति नै मात्रामा चाहिँ तपाईँले जमिनमा चाहिँ गाड्नुहोला। गाड्दाखेरि चाहिँ अलिकति तपाईँले यो यसरी देख्न सक्नुहुन्छ, अलिकति उठेको छ यो भाग, यो बिचको भाग उठेको छ, जुन चाहिँ काण्ड छ त्यहाँनिर चाहिँ उठेको छ। किन यो उठाउनुको कारण भनेको चाहिँ सिधै यहाँबाट सिधै पानी, अब यहाँ पानी पर्ने बित्तिकै त यो स्लोप भएको कारणले यता बग्ने भयो नि त। तपाईँले सार्दा पनि यसरी नै सार्नु होला है। हेर्नुहोस्, कम्पेरिजनको लागि मैले अर्को बिरुवा चाहिँ यहाँ छेउमा लिएर आएँ, पोली ब्यागमा भएको र एउटा चाहिँ जुन मैले लगाइसकेको बिरुवा यहाँ देख्न सक्नुहुन्छ। तपाईँले जमिनमा लगाउँदा चाहिँ यहाँभन्दा माथि चाहिँ यति यति माटो हालेर नपुर्नु होला। मेरो भन्नुको तात्पर्य त्यही हो साथीहरू।
हामीले यो साथीहरू यो कफीलाई आज लगायौँ, अब यसको 3 महिना पछाडि गोडमेल गर्नुपर्ने हुन्छ र साथमा हामीले यिनीहरूलाई चाहिँ मलखादको व्यवस्था पनि गर्नुपर्ने हुन्छ है साथीहरू। लगाएर मात्र हुँदैन, हेरचाह पनि हामीले उत्तिकै गर्नुपर्ने हुन्छ। यसरी अलि साइड साइडमा छेउछेउमा चाहिँ खुट्टाले हामीले यसरी अँच्यार दिन पनि सक्छौँ। यस्तो राम्रो छ साथीहरू कफीको बेर्ना। तपाईँहरूले यो पोलिब्यागबाट चाहिँ बेर्ना झिक्दाखेरि चाहिँ पोलिब्याग यो जरा भएको यो जसरी यो जरामा समातेको छ हेर्नु होला, यो चाहिँ बिग्रिनु हुँदैन। यो चाहिँ तपाईँहरूले विशेष ध्यान दिनु होला, नत्र मर्न सक्छ बिरुवा। यो जरा चुँडिएर, जरा चाहिँ चुँडिनु भएन, यसरी नै झिक्नु होला। हेर्नु यति राम्रो छ कफीको बेर्नाहरू। हेर्नु होला साथीहरू, मेरो यो चारैतिर मैले यो कफी लगाएको ठाउँमा चाहिँ हरियाली छ र मैले यस्तै ठाउँ, हामीले यो कफी लगाउँदा यस्तो ठाउँ छनौट गर्नुपर्ने कारण के हो भन्दाखेरि यस्तो ठाउँमा चाहिँ अलि कफीलाई चाहिँ अलि छहारी मिल्छ साथीहरू। छहारी भयो भने चाहिँ कफी चाहिँ डढ्न पाउँदैन, डढुवा लाग्दैन कफीमा। यसरी केराघारी छ। अब यो वर्षामा चाहिँ अब धेरै झारहरू पलाउँछ। झारले चाहिँ ढाकिनु भएन यिनीहरू, नत्र यिनीहरू पनि सास फेर्ने वनस्पति नै हो एक प्रकारको। त्यसो हुँदा यिनीहरू फेरि निसासिएर फेरि यिनीहरू गुम्म भएर यिनीहरू फेरि ओइलाउन सक्छन्। फोटोसिन्थेसिस भन्ने चाहिँ यिनीहरूमा हुन पाउनुपर्छ, हुन पाउँदैन यदि त्यो भयो भने, झाडीले छोप्यो भने यिनीहरूले पनि खाना बनाएर खानुपर्ने हुन्छ। पातबाट चाहिँ खाना बनाउने हुँदा पात चाहिँ ढाकिनु भएन, साथैमा जराहरूमा नि ढुसीहरू लाग्ने सम्भावनाहरू हुनसक्छ। हामीले धेरै हेरविचार गर्नुपर्छ साथीहरू। यो कफी साथीहरू मेरो लागि यो ट्रायलको विषय पनि हो र सँगै कफी सम्भव हुन्छ भन्ने लाग्छ मलाई, किनकि अब हाम्रो गाउँमा चाहिँ आफै पनि उम्रेर फलिरहेको मैले देखेको छु साथीहरू। त्यसैले कफी चाहिँ हाम्रो ठाउँमा चाहिँ निकै सम्भावना भएको ठाउँ हो, क्षेत्र हो भन्ने लाग्छ साथीहरू। साथीहरू, कृषिबाट नै हाम्रो देशको समृद्धिको खाका कोरिन्छ भन्ने लाग्छ मलाई। त्यसैले मैले चाहिँ कृषि कर्महरू गरिरहेको छु। कृषिकै भिडियोहरू चाहिँ निरन्तर बनाइरहेको छु साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियोहरू, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई।